नमस्कार, म प्रेमसिंह जनाला, नेपाली ग्लोबल मञ्चमा तपाईहरुको स्वागत छ। भारतमा कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणको लागि जारी तेस्रो चरणको लकडाउनको सुरुवात भइसकेको छ। भारतको विभिन्न सहरहरूमा हजारौं नेपाली कामगार मजदुरहरू यथावत अल्पत्र परेका छन् भने रोजगारी गुमेको अवस्थामा स्वदेश फर्किन आतुर भएका छन्। हालै दिल्ली स्थित नेपाली राजदूतावासद्वारा जारी विज्ञप्तिमा सीमा नाका नखुलेकोले नेपाल नफर्किनु, भारतमा जहाँ छौँ त्यहीँ बस्नु आग्रह समेत गरिएको छ। यस विषम परिस्थितिमा नेपाली समाजका विशिष्ट व्यक्तिहरूले राख्नुभएका धारणा र अल्पत्र पर्नुभएका नेपाली दाजुभाइहरूलाई दिनुभएको सुझाव सल्लाहको न्युज क्लिप।
नमस्कार, जय नेपाल। म हेमराज खत्री, नेपाली जनसम्पर्क समिति भारतको केन्द्रीय सदस्य। म सर्वप्रथम प्रेमसिंह जनालाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो च्यानल मार्फत दुई शब्दहरू जनताको पीडाहरू पोखिदिन अनुरोध गर्नुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिलेको कोभिड-19 कोरोना भाइरसले गर्दा विश्वभरिको 200 देशलाई सङ्क्रमित गरिसकेको अवस्था छ। त्यसकारणले गर्दा हामीहरू पनि यसै विश्व महामारी रोगको चपेटमा छौँ। तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ सुरक्षित बस्नुहोला, एकदम आफू पनि सेफ बस्नुहोला, आफ्नो परिवारलाई पनि सेफ राख्नुहोला भन्ने मेरो तपाईँहरूमा आग्रह छ। त्यसकारणले अहिलेको अवस्था सबभन्दा बढी हामी नेपालीहरू पीडित भनेको भारतमा छौँ। भारतको हरेक सहरमा हरेक गल्लीमा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू सानसानो आफ्नो जीविकोपार्जना गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम पीडित छन्। त्यसकारणले हामीले नेपाल सरकारसम्म बारम्बार हारगुहार गरिरहेका छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था एकदम गम्भीर छ भारतमा। तपाईँहरूले उहाँहरूको उद्धार गर्नको लागि प्रदेश सरकार होस् या केन्द्रीय सरकार होस्, उहाँसम्म समन्वय गरेर या नेपाल राजदूतावासलाई अर्डर दिएर तपाईँले एउटा सूचना जारी गरेर नेपालीहरू एकदम गम्भीर अवस्थामा जो एकदम जटिल आफ्नो खानाको व्यवस्था पनि नगरिसक्ने नेपालीहरूलाई नेपाल भित्राउनुपर्छ। उहाँहरूलाई ल्याएर क्वारेन्टाइनमा राख्नुपर्छ। उहाँहरूलाई क्वारेन्टाइनमा राखेर त्यसपछि आफ्नो आफ्नो गाउँ जान दिनुपर्छ भन्ने हाम्रो माग छ साथीहरू। तर के गर्ने, दुर्भाग्यवश छ सरकारले कुनै चासो दिइरहेको छैन। त्यसकारणले गर्दा अहिले हामीले यहाँको स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या केन्द्र सरकार होस्, तिनै निकायलाई हामीले हारगुहार गरिरहेका छौँ। नेपालीहरू एकदमै दुःख र पीडामा छन्, तर कतै पनि सुनेको या हाम्रो कुराको चासो दिएको अवस्था छैन। के गर्ने, हामीलाई दुःख लाग्छ। हाम्रो सरकार एकदम बहुमतको सरकार छ, यो देशमा बहुमतको सरकार छ। त्यसकारणले पनि अहिले हामीहरूको केही जनताहरूको पीडा र दुःख सुन्छ कि भन्ने ठानेको थियौँ साथीहरू, तर कुनै वास्ता छैन। त्यसैले हामी जुनसुकै कन्ट्रीमा भए पनि हाम्रा नेताहरू जब हाम्रो स्थानमा आउँछन्, हामी उहाँहरूको लागि फुलले माला र 5 स्टार होटलदेखि लिएर उहाँहरूको स्वागतको लागि आफ्नो कामलाई त्यागेर पनि उहाँहरूको पछाडि पछाडि दौड्ने गर्थ्यौँ। त्यसकारणले आज होला हामीले, मलाई लाग्दछ आज त्यसै कारणले होला हामीले यो दुःख पीडा सहन परेको छ। त्यसैले गर्दा मलाई त लाग्दछ अब सरकारको आशभन्दा पनि, सरकारको भरोसाभन्दा पनि आफूले जुनसुकै ठाउँमा हुनुहुन्छ आफूले सुरक्षित रहनु बेस छ। मेरो हिसाबमा आफै सुरक्षित रहनु बेस होला। किनभने साथीहरू, कैयौँ मिडिया मार्फत, कैयौँ च्यानल मार्फत थुप्रै साथीहरूले यी गुनासाहरू पोखिसकेका छन्, तर सुन्ने भए त अघि नै सुन्थ्यो होला सरकार, तर अहिलेसम्म कुनै चासै छैन। उहाँहरूलाई त आफ्नो कुर्ची र आफू निकटका मानिसहरूलाई कसरी बचाउने र आफ्ना आसेपासेलाई कसरी बढुवा सरुवा गर्ने, आफ्नो कुर्सी र आफ्नो प्यानलको व्यक्तिलाई कसरी अगाडि बढाउने भन्नेमा चलखेल मात्रै छ। सायद यही भएर होला कि भारतको फसेको जनतालाई नेपाल ल्याउँदाखेरि त्यसमा बजेट छुट्याउनु पर्दैन। बजेट नछुट्याएर त्यसमा तपाईँको कमिसन पनि खान पाइँदैन। त्यही भएर होला चासो नदिएको विषय। किनभने औषधि उपकरण खरिदी बिक्री खरिदी गर्दा त त्यहाँ बजेट छुट्याउनु पर्छ। त्यहाँबाट बजेट छुट्याएर तपाईँको अमेरिका, बेलायत, जापान, चीन पठाउँदाखेरि पनि तपाईँको हवाई यात्रा गर्नुपर्छ, त्यहाँ पनि बजेट छुट्याउनु पर्छ जनतालाई उद्धार गर्नको लागि भनेर। त्यसमा पनि अलि कमिसनको भागबन्डा मिल्ने हुँदा उहाँहरू बेलायत, अमेरिका, जापान, कोरिया फसेको व्यक्तिलाई ल्याउनु एकदम तयार हुनुहुन्छ। तर भारतमा फसेका व्यक्तिलाई त वाया रोड आउनुपर्छ। त्यसकारणले त्यहाँ कुनै बजेट छुट्दैन, खालि सरकारले निर्देशन दिने हो। भारत सरकारसम्म समन्वय गरेर निर्देश दिएपछि नेपालीहरू आफै बोर्डरमा आइपुग्छन्। तर त्यसमा नेपाल सरकारलाई त नेपाल सरकारमा जुन मानिसको नीति छ कि हामीले त्यसमा केही पाउने छैन, तिनीहरूलाई ल्याएर पनि यहाँ राख्नको व्यवस्था छैन, उल्टो झन गाह्रो हुनेछ भन्ने नीति लिएका छन्। त्यसकारणले होला अहिले हामी भारतमा बसेका थुप्रै दाजुभाइ दिदीबहिनीहरूले दुःख र कष्ट झेलिरहेको अवस्था। त्यसैले गर्दा म तपाईँहरूलाई पुनः आग्रह गर्छु, तपाईँहरू जुनसुकै ठाउँमा बस्नुभएको छ सुरक्षित बसेको दिनुहोला। आफ्नो आफ्नो ठाउँमा आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने नाराका साथ हवस् त यति भन्दै म बिदा चाहन्छु। जय नेपाल।
नमस्कार, म प्रवासबाट झपट एल सिंह, सचिव दक्षिण मुम्बई जिल्ला कङ्ग्रेस कमिटी आई। समस्त मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरलाई म एउटा आग्रह गर्न चाहन्छु। आग्रह यस्तो छ कि आज हामी प्रवासमा बसेर दुःख पीडा बोकेर कोभिड-19 को यस महामारीमा हामीहरू आफ्नो घरमा बसेर जसरी हजुरले आफ्नो यो शारीरिक शरीरलाई जोगाउनु भएछ, आगामी केही दिनहरूमा, केही दिनको कुरा मात्रै हो साथी हो, कोभिड-19 एउटा यस्तो महामारी हो, यसको कुनै औषध छैन, एउटा एक प्रकारको निर्जीव हो यो। यसको चपेटमा ठुल्ठुला व्यक्तिहरू, यसको कोही धर्म छैन, यसको कोही जाति छैन। केयर गर्नु यसभन्दा सबभन्दा ठुलो, यसको लागि हामीले खास गरी हामीले जति आफैलाई बचाउन चाहन्छौँ बचाउँ, यहीबाट बाँचौँ। साथी हो, प्रवासमा रहेका समस्त सङ्घ सङ्गठनहरूले विपदामा भएका व्यक्तिहरूलाई मद्दत पुर्याउने कार्य गरिरहेका छन्। केही दिनमा केही हुमरहरू छन् कि श्रमिकहरूलाई हामी मुम्बईबाट हामी उहाँ उनलाई आफ्नो आफ्नो ठाउँमा पलायन गर्छौँ। साथी हो, हामीले नआत्तिनुहोस्, घर जानको कुनै जल्दी नगर्नुहोस्। 2020 को यो साल हामीलाई सबभन्दा पहिला बाँच्नु जरुरी छ। 2020मा हामीलाई बाँच्नु जरुरी छ। यसको लागि म समस्त जनतालाई आग्रह गर्छु कि हजुरले घर जाने कुराहरू यता भागमभाग, सोसल डिस्टेन्स, यो चिजको लागि हामीले ज्यादा गरी ध्यान दिनुपर्ने कुरा हो। केही दिन अगाडि मैले नेपाल पत्रिकाद्वारा थाहा पाएँ कि वहाँका केही मन्त्रीहरूको बयान थियो कि प्रवासमा बस्ने नेपाली जनतालाई नेपालभित्र नआउन दिने। सबैभन्दा ठुलो समस्या कि नेपाल जस्तो ठाउँमा राम्रो व्यापार, राम्रो धन्दा, राम्रो बिजनेस हुनपा कुनै नेपालीले बम्बई आउने या देश विदेश जाने जरुरत थिएन। पण आज कोभिड-19 ले गर्दा मुम्बईमा समस्त हाम्रा जो भाइ बहिनीहरू छन्, फसेका छन्, उनीहरूलाई त्रासदी छ। उनीहरू घर जानको घाइ गर्छन्। त म समस्त जनतालाई हात जोडेर बिन्ती गर्छु, घर जाने केही तत्पर नगर्नुहोस्, आरामसित बस्नुहोस्, सङ्क्रमणबाट बाँच्नुहोस्। और म नेपाल सरकारद्वारा दिएको यो बयानलाई उसको निन्दा गर्छु। म आगामी दिनहरूमा प्रवासमा रहेका सङ्घ सङ्गठनहरू, समाजसेवकहरू, बुद्धिजीवीहरू सबै मिलेर हामी प्रवासको जनतामा बसेका हामी समस्त नेपाली परिवारलाई, नेपाली जनतालाई सहयोग पुर्याउने काम हामी गर्छौँ। म आफै विपदामा छु, म हजुरहरूलाई बताउँछु, म खुद यस बेलामा सङ्कट समयमा छु, आफ्नो घरमा क्वारेन्टाइन भएको छु। और म हजुरहरूलाई मेसेज गर्छु कि प्लिज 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 आफैलाई सम्हाल्नुहोस्। कोभिड-19 को यो महामारीलाई धेरै डेन्जर छ, यसबाट कोही पनि हामीलाई बाँच्नु जरुरी छ। धन्यवाद। जय नेपाल, जय भारत।
नमस्कार, म कमल सिंह, अध्यक्ष नेपाली संस्कृति परिषद अन्तर्राष्ट्रिय महाराष्ट्र राज्य। म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु कि यतिखेर यो कोभिड-19 ले जुन सम्पूर्ण विश्वमा मान्छेहरूलाई एकदमै पीडित बनाइरहेको छ, यस्तो बेलामा हाम्रो समुदायले पनि निकै पीडा भोगिरहेको छ। यस्तो अवस्थामा सबै सङ्घ सङ्गठनले आफ्नो तरिकाले आफ्नो ढङ्गले सहयोग गर्ने काम गरिरहेका छन्। त्यसको लागि म सबै सङ्गठनका साथीहरू र सङ्गठनलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै यसै गरी हामीहरूले सँगै काम गरेर गयौँ भने, राम्रोसँग सबैको हेरचाह गऱ्यौँ भने, जति सक्दो हामीले गर्न सक्यौँ भने यो हाम्रो लागि अचिभमेन्ट हुनेछ। र सबै नेपाली दाजुभाइ बहिनीहरूमा म अनुरोध के गर्न चाहन्छु भने कि हामी जहाँ छौँ, जुन ठाउँ छौँ, त्यहीँ बसौँ, आफू सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित बनाऔँ। आफू सुरक्षित हुनु एकदमै जरुरी छ, किनभने यस्तो बेला कुनै पनि प्रकारको ट्राभलिङको कुनै व्यवस्था छैन। यदि छ भने पनि त्यो केवल भारतभित्रको लागि मात्रै छ। हाम्रो नेपाली समुदायको लागि कुनै प्रकारको यस्तो सुविधा छैन। विशेष गरी नेपाल जान नै पाइरहेको छैन। जो पहिले गए तिनीहरू मान्छे पनि बिचरा बोर्डरमा दुःख खाइरहेका छन्, दुःख भोगिरहेका छन्, यस्तो अवस्था छ। साथै सँगसँगै उता हाम्रो दिल्लीमा हाम्रो केन्द्रीय कार्यकारी अध्यक्ष अशोक चौरसियाजीले पनि एम्बेसीमा कुरा गरे, गर्दाखेरि उहाँलाई पनि त्यति खासै अब रेस्पोन्स त्यति राम्रो दिइरहेको छैन नेपाल एम्बेसीले। यस्तो अवस्थामा हामीले गलत पाइला चाल्नु एकदमै हाम्रो लागि दुःखदायी हुनेछ। त्यसैले म भन्न चाहन्छु कि आफ्नो परिवार र आफ्नो केयर गर्नुहोस् र दुःख सुख त भइरहन्छ, अनि केही हामीबाट हुनसक्छ भने हामीलाई पनि कल गर्नुहोस्, हामीले गरिरहेका छौँ, अगाडि पनि गर्नेछौँ। यस्तो बेलामै हामीले गर्न सकेनौँ भनेपछि हामी अरू बेला के गर्न सक्छौँ, हैन? त्यसैले हामीलाई कल गर्नुहोस्, हामीले पनि सहयोग गर्नेछौँ, गरिरहेका छौँ। र साथै अहिले भर्खरै भर्खरै मैले सोसियल मिडियामा नेपाली प्राइम मिनिस्टरको वक्तव्य सुनेको थिएँ कि अहिले प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ नेपालमा प्रवेश गर्न दिनु हुँदैन भन्ने प्रकारको यस्तो एकदमै दुःखलाग्दो कुरा उहाँले भन्नुभएको थियो। एकदमै के अरे अफसोसजनक हो, जसलाई हुनसक्छ अब भविष्यमा त राम्रै होला, हैन? त यो विचारहरूमाथि पनि हामीले अलिकति आफ्नो ध्यान राखेर सबै कामहरू गर्नुपर्छ। त्यसैले म भन्न चाहन्छु कि हामी जहाँ छौँ, जसरी छौँ त्यहीँ रहौँ, कहीँ जाने प्रयत्न नगरौँ, हैन? अनि आफ्नो परिवारलाई एकदमै सेभ गरौँ, आफू सेफ हौँ र केही सुख दुःख छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीले सक्दो सहयोग गर्नेछौँ भन्दै सबैको सुस्वास्थ्य लाभको लागि हामी प्रेयर भगवानसँग गर्छु र त्यो गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।